जेठ 31 गते कालीकोटबाट महेन्द्रनगरका लागि छुटेको बस दैलेखको रामक कर्णालीमा दुर्घटना भएको छ। ना 4 ख 2998 नम्बरको बस दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ। बस करिब 200-300 मिटर तल खसेको दैलेखका प्रहरी निरीक्षक एकेन्द्र खड्काले जानकारी दिनुभयो। दुर्घटनामा 18 जना घाइते भएका छन्। घाइतेहरूको दैलेखमै उपचार भइरहेको र थप उपचारका लागि काठमाडौँ लैजान हेलिकप्टर मगाइएको खड्काले बताए। दुर्घटनामा मृत्यु हुनेहरूको शनाखत भने अहिलेसम्म भएको छैन। क्षतिको थप विवरण आउन बाँकी रहेको प्रहरी निरीक्षक खड्काले जानकारी दिएका छन्। जेठ 31 गते कालीकोटबाट महेन्द्रनगरका लागि छुटेको बस दैलेखको रामक कर्णालीमा दुर्घटना भएको छ। ना 4 ख 2998 नम्बरको बस दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ। बस करिब 200-300 मिटर तल खसेको दैलेखका प्रहरी निरीक्षक एकेन्द्र खड्काले जानकारी दिनुभयो। दुर्घटनामा 18 जना घाइते भएका छन्। घाइतेहरूको दैलेखमै उपचार भइरहेको र थप उपचारका लागि काठमाडौँ लैजान हेलिकप्टर मगाइएको खड्काले बताए। दुर्घटनामा मृत्यु हुनेहरूको शनाखत भने अहिलेसम्म भएको छैन। क्षतिको थप विवरण आउन बाँकी रहेको प्रहरी निरीक्षक खड्काले जानकारी दिएका छन्।